Hello, good morning. Rita Moktan भ्लगमा आफ्टर लङ टाइम लासो फ्याफुल्ला सबैजनालाई। धेरै दिनपछि आएँ म मेरो भ्लगमा। सो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिक छु, तपाईँहरू पनि ठिक हुनुहुन्छ होला। आज ढिलो उठ्यो गाइज। अनि फेरि उ त्यो बट्टाको पनि छुट्टै कहानी छ। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज ढिलो उठ्यो, चाँडो काममा जानु पर्ने हुन्छ गाइज होइन। सबैजना सन्चै हुनुहुन्छ होला। हो, मुख सुक्दैन पऱ्यो होइन, नयाँ त्यो कार्यक्रम पनि गर्नुपर्छ। जापानिज कटले पनि बर्बाद पारे मेरो कपाल, के छैन। सो गाइजहरू धेरै सम्झना, धेरै माया, अब एकदम एकदम चाँडो चाँडो उठेर फ्रेस हुनुपर्ने हुन्छ। यहाँ चाहिँ दिउँसो यस्तो भइसक्यो। यो प्लास्टिक कहाँबाट आयो? सुरु त सिनो जान यो अन्तोनी। यो प्लास्टिक कहाँबाट आयो? यो मेरो होइन, सरी एकदम सरी हो। सबै नेपालमा भयो आमाले उसमा भाँडा के भन्छ नि हाम्रो आमाले, उसमा भाँडा बन्द लगाइसक्यो, अझ पनि उठ्दैन। तपाईँहरूको साँच्ची धेरै सुत्यो भन्न कानमा आमाहरूले पानी हालिदिने चलन थियो कि थिएन? हाम्रो त डेन्जर थियो, तपाईँहरूको चाहिँ थियो कि थिएन? ओके गाइज, अब रेडी हुनुपर्ने हुन्छ होइन। मेरो भगवान् चाहिँ यो भगवान्लाई पनि माया गर्नुपर्छ। म मुख नधोइकन चाहिँ म भगवान्लाई दर्शन गर्दिनँ, किनभने पापी हुन्छ नि त मुख नधोइकन भगवान्लाई दर्शन गऱ्यो भने। सो बाई बाई गाइज, अब त्यही त हो नि, धेरै दिनपछि आएको, सबैले धेरै माया। विशेष गरी मलाई कस्तो मम्मीको याद आइरहेको छ, मलाई नेपाल जान मन लाग्छ गाइज। नेपाल जानु मात्रै कहाँ के गर्नु, आउने टिकट भाडा जाने टिकट भाडा महँगी परेको छ। धेरै सम्झना, आमा बुवा ठिकै छ नि त, नातिनुहोस् बिहा गर्न आउँछन् छोरी, जहीँ खोजिराख्नु होला है त आमा। Okay bye bye, see you guys, अहिले फेरि भेटौँ ल है त। भातहरू पनि प्याक गरिसक्यो गाइज होइन, मुख नै धुनु पर्ने हुन्छ। एकदम अल्छी भएन नि त म, अल्छी नभइदिएको नि त। अनि तरकारीलाई चाहिँ फेरि अहिले राख्नु पर्ने हुन्छ। एक दिन पकाएपछि सोचे खासै पकाए यस्तो भयो भने त बर्बाद भइहाल्यो नि। फर्स्टै अबेलो उठ्यो राति सपनामा डोना थापाले देखेर फेरि डोना थापा रोएको भिडियो हेरेर होला क्या। के छ न के हो तिम्रो न बहिनी परिचय। यो न्यातो पनि खानुपर्ने हुन्छ अनि यहाँ हाल्नुपर्ने हुन्छ। यहाँ हाल्छु। अनि यो चाहिँ मुख धोएन तर म हालिदिन्छु, केही फरक छैन। ए न्यातो मलाई हाल्न त किन यस्तो बिर्सियो बिर्सियो चल पानी खाम्पाई खाइपाएपछि यस्तो हुँदैन। खासै भातहरू किनेर चाहिँ कम्पनी भातहरू किन्नु चाहिँ सकिनँ गाइज, त्यही भएर अब मैले त्यही भएर एकदम घरबाट बनाएर गाइज। अनि कपाल सपाल पनि कोर्नु पर्ने हुन्छ। कति बज्यो यार आज? कपाल चाहिँ काट्नु हुँदैन कपाल पनि। म लास्टै गाली गऱ्यौँ, कपाल यसरी झऱ्यौँ। ठिकै छ, झरी झरोस्। कति छ, कति लामो थियो मेरो कपाल। मेरो कपालमा फिदा हुने मान्छेहरू पनि थियो, तर अहिले कपाल झऱ्यो। यो चाहिँ लाउँछु, ट्याप लाउँछु। नो, कति बज्यो होला यार, घडी हेर्नु पर्यो। ओ नो, 44 बज्लिया। ठिकै छ, यो लाउँछु म। अनि लेभेन्टो यहाँ हुनुपर्छ, उताको लेभेन्टो हो। तर काँटाले बान्ने हो क्या हो आज त। अलिअलि क्रिम लाउनु पर्ने हुन्छ। चेन्ज त खासै देखिन्न भयो नि, यसो घाम सेक्न लाउनु पऱ्यो नि। होइन त गाइस, ब्रेक टाइम कति बजी हुन्छ थाहा छैन। सनक्रिम मलाई यसको स्किन केयर गर्नु पनि म किन बिग्रेँ यस्तो सिकाइदिनुहोस् है तपाईँहरू पनि यसो स्किन केयर गर्नुभएको। म त सनस्क्रिन मात्र लगाएर हिँडिदिन्छु नि त सिलपारामा। गोमेहरूले चाहिँ फाल्नु पऱ्यो। पानी त पिरहेन क्या मैले। अनि यो दिदीले मलाई भिटामिन खा भनेर दिनुभएको थियो, खानुपर्ने हुन्छ। यहाँ खोल्न नसकेको अवस्था यसरी खानुपर्छ होइन, खाइदिन्छु। काम त हान्नु पऱ्यो नि। मेरो चाहिँ यो होइन, 500 जम्मा गर्नुपर्ने हुन्छ। तर यहाँ पैसा छैन। मैले हेरेन यसको कहानी छुट्टै छ भनेर भर्न लागेपछि फेरि निकाल्ने, तर केही छैन। यसो अलिअलि यसो लाउनु पर्ने हुन्छ। ल है केटाहरू, फेरि बुढीलाई त अब यस्तो दुनियाँ हो नि त, माया गर्ने बुढाले त ल्याइदिन्छन्। मेरो बुढीलाई यस्तो यस्तो चाहिन्छ भनेर माया गर्ने त ल्याइदिन्छ कि, माया नगर्ने ए यस्तो गर्नु पर्छ पर्दैन यो त्यो भन्छ। चेन्ज त खासै देख्दैन त, तर केही छैन, रिता रिता नै हो, अरू होइन। यो पनि लाउनु पर्ने हुन्छ। मेरो एकदम नेपालदेखिको लिपस्टिक हो कि यो। ग्यास्ट्रिक औषधि हो। अब नेपालको औषधिहरू चाहिँ नखाने भनेर सोचेको यहाँको सधैँ नेपालको औषधि कसले ल्याइदिन्छ र, नेपालको औषधि खानु होइन गाइस। सो जानुपर्ने हुन्छ, अब भइसक्यो। अनि ल सबलाई धेरै माया, माया गरिदिनु होला। ओके है त, एकदम रेडी भएर घरबाट आएर निस्किसक्यो गाइज। यो चाहिँ मेरो गाडी हो अनि यो चाहिँ म हो, जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ ट्राफिक जाम भएको कि जस्तो फिल भइरहेको छ मलाई। सो मैले चाहिँ यहाँनिर मोबाइल कभरहरू किन्नुपर्ने जस्तो लागिरह होइन, तर ठिकै छ। यहाँ ट्राफिक जाम त राम्रै भयो रहेछ। यो चाहिँ मेरो घर हो अनि म चाहिँ जाने हो। ओके बाई बाई गाइस, ल अब त्यही बाटो त हो नि सधैँ। बाई। यो ट्राफिक जामकै ठाउँ हो नि त। छ मेरो कार आयो कस्तो थकेला, स्पिडमा आएको नि त कार गुडाएर। ल गम जम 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 गाइस गम। तिमीहरू जुत्ता हो तर जुत्ता चिजाहरूसँग हो।
सबै उता बस्नु लागेको। सबै उहाँ रहेछ।
आयो मेरो साथीहरू गाइज होइन, अहिले किन देख्छु है त। हेलो गाइज, अब काममा जाने फर्किने त्यो हो मेरो रुटिन चाहिँ होइन। अब अलिअलि नर्भस पनि भन्न पर्यो, नर्भस त किन हुने हो, समस्याहरू आउँछ, समाधान गर्न सक्नुपर्छ। अनि समस्या पऱ्यो भन्दैमा फेरि यस्तो भयो भनेर साथीभाइहरूले भन्न हुँदैन। यसो भन्यो भने त एकछिन हे गर्ने हो, तर ठिकै छ। मेरो त अब भलाइ गर्ने भन्दा एकदम कुभलो गर्ने धेरै छन्, तर त्यसमा पनि ओके छ। म त सबैजनालाई, मेरो शत्रुहरूलाई पनि म ढोग्नेमा पर्छु। हेर भगवान्, तपाईँ मेरो साथी हुनुहुन्छ र म छु। मान्छेले बाहिर जस्तो देखे पनि आफू ठिक हुनुपर्छ, भित्र त कोही बाहिर पो देखिन्छ त, भित्र त देखिँदैन नि। भित्र आफूले अब गर्नुपर्छ होइन। सधैँभरि भगवान्लाई ढोगेर पनि भगवान् आफ्नो हुँदैन, आफूले राम्रो सोच्नुपर्छ होइन। होला भलाइ अब भनौँ न, मान्छेको दृष्टिकोणले अब देख्छ होला नि यस्तो त्यो टाइपको हुन्छ होइन। तर कतिपय कुराहरूबाट कस्तो कस्तो कुराहरूबाट भोगिरहेको छु, तर एकदम स्ट्रङ गर्ल हो होइन, कामपाती पनि गर्न सक्छु। अब सहन सबैभन्दा ठुलो कुरा चाहिँ मान्छेमा सहनशीलता हो। सहन सक्यो भने जे कुरो पनि ओके भइन्छ। सो तपाईँहरूको दिन पनि राम्रो होस्, राम्रो भइरहोस्, किनभने शत्रुको पनि नराम्रो सोच्नु हुँदैन कि, राम्रो सोच्नुपर्छ। अनि आफूले पनि राम्रो गर्यो भने एकदम राम्रो हुन्छ। अनि सो गाइज, धेरै माया अनि धेरै पछि आएको म यो भिडियो चाहिँ इन्डिङ गर्न आएको कि, सो माया गरिदिनु होला। मिस you मेरो मम्मी, मेरो बुवा। अझ तपाईँलाई एकदम खुसीको कुरा त भन्नै बाँकी छ, त्यो पछि भनौँला। सो त्यो कुरा पनि वेटिङ गर्नु है त, मेरो खुसीको कुरा। Okay guys, love you, lots of love, धेरै माया, रितालाई धेरै माया गरिदिनु होला। सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। टाटा।